स्पेनले 16 वर्षपछि उचाल्यो विश्वकपको उपाधि। मेसीको दोस्रो उपाधिको सपना भयो चकनाचुर।
श्रेष्ठ टेलरिङ सिन्स 1975।
स्पेनको डिफेन्स अघि मेसीको अर्जेन्टिना नतमस्तक। स्पेनी फुटबलको गोल्डन एराको पुनरागमन। 90 मिनेटमा अर्जेन्टिनाको प्रहार शून्य। फेरान तोरेसको अतिरिक्त समयको निर्णायक गोलमा स्पेनले साबिक विजेता अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै फिफा विश्वकप 2026को उपाधि जितेको छ। न्युजर्सी स्थित मेटलाइफ रङ्गशालामा आइतबार राति सम्पन्न भएको रोमाञ्चक फाइनलको 116औँ मिनेटमा टोरेसले गरेको शक्तिशाली हाफ भली गोल नै स्पेनलाई दोस्रो पटक विश्व च्याम्पियन बनाउन पर्याप्त भयो। 90 मिनेट र एक्स्ट्रा 30 मिनेट नै स्पेनले आफ्नो बल नियन्त्रण र आक्रमणमा पूर्ण वर्चस्व कायम राख्न सफल भयो। स्पेनले खेल अवधिभर 20 प्रहार गर्दा अर्जेन्टिनाले निर्धारित समयसम्म एउटै प्रहार पनि अन टार्गेट गर्नै सकेन। गोलकिपर इमिलियानो मार्टिनेजले 11 उत्कृष्ट बचाउ गर्दै अर्जेन्टिनालाई खेलमा बचाइराखेका थिए। अर्जेन्टिनी मिडफिल्डर एन्जो फर्नान्डेजले पाउ कुर्बासीमाथि कडा ट्याकल गरेपछि रेफ्री स्लाक्को भिचिन्सले दोस्रो पहेँलो कार्ड देखाउँदै उनलाई मैदान बाहिर पठाएपछि अर्जेन्टिना 10 खेलाडीमा सीमित हुँदै अतिरिक्त समयसम्म झनै दबावमा खेल्नु परेको थियो। अतिरिक्त समयको दोस्रो हाफ सुरु भएको 37 सेकेन्डमै स्पेनले निर्णायक गोल प्रहार गर्यो। पेड्रो पोरोले दिएको उत्कृष्ट क्रसमा निको विलियम्सले हेड मार्फत बल टोरेसतर्फ मिलाइदिए। टोरेसले शक्तिशाली हाफ भली प्रहार गर्दै मार्टिनेजलाई बिट गर्दै उत्कृष्ट गोल गर्न सफल भए। यो टोरेसको प्रतियोगिताकै पहिलो तर स्पेनका लागि विश्व च्याम्पियन बनाउन पर्याप्त गोल थियो। यो ऐतिहासिक जितसँगै स्पेनले थुप्रै कीर्तिमानी आफ्नो नाममा लेखाउन सफल भयो, जसमा सन् 2010मा दक्षिण अफ्रिकामा सम्पन्न विश्वकपमा आन्द्रेस इनिएस्टाको अतिरिक्त समयको गोलले नेदरल्यान्ड्सलाई हराएको ठ्याक्कै 16 वर्ष 8 दिनपछि नै स्पेनले इतिहास दोहोऱ्याएको हो। त्यस्तै स्पेन युरोकप र विश्वकप लगातार जित्ने पहिलो र एकमात्र टोली बनेको छ। त्यति मात्र होइन, स्पेन प्रतियोगिताभर एक मात्र गोल खाएर उपाधि जित्ने पहिलो टोली पनि बनेको छ। त्यस्तै एकै समयमा पुरुष र महिला दुवैतर्फको विश्वकप उपाधि हात पार्ने इतिहासकै पहिलो राष्ट्र पनि स्पेन बनेको छ। अर्कोतर्फ 65 वर्षीय स्पेनिस प्रशिक्षक लुइस देला फुएन्टे पनि विश्वकप जिताउने सबैभन्दा पाका प्रशिक्षक बनेका छन्। त्यसै गरी 39 वर्षीय लियोनल मेसीको लगातार दोस्रो विश्वकप जित्ने सपना अधुरै रह्यो। 8 पटकका बालोन दियोर विजेता मेसीले प्रतियोगिताभर 8 गोल र 4 असिस्ट गरे तापनि फाइनलमा स्पेनको सशक्त रक्षापन्थीबीच पूर्ण निष्प्रभावी उनी बन्न पुगे। खेलको पहिलो 15 मिनटमा उनले किक अफ बाहेक अरू बल नै छुन पाएनन्। अतिरिक्त समयमा गरेको एक मात्र प्रहार पनि स्पेनी डिफेन्सले ब्लक गरिदिएका थिए। यस्तोमा यो जितसँगै स्पेनी फुटबलको नयाँ स्वर्णिम अध्याय पनि सुरु भएको छ। सन् 2030को विश्वकप स्पेनले पोर्चुगल र मोरक्कोसँग मिलेर आयोजना गर्दैछ। हालको लय र युवा पुस्ताको प्रतिभालाई हेर्दा आगामी दशक पनि विश्व फुटबलमा स्पेनको दबदबा अझै कायम रहने प्रष्ट सङ्केत देखिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।